दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आजको यो श्रृङ्खलामा हामी तपाईहरूलाई एउटा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। रोग मान्छेलाई कहिले लाग्छ, कसरी लाग्छ, कति बेला लाग्छ थाहा हुँदैन। तर रोग लाग्न नदिनका लागि हामीले के गर्न सक्छौँ त? विभिन्न उपायहरू अपनाउन सक्छौँ। त्यसकारण सबैभन्दा पहिला आजको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्नुभन्दा पहिला हामी रोग लाग्नै नदिनेतर्फ सोचौँ है। कसरी हुन्छ, आफ्नो खानपान, जीवनशैली लगायतका विषयमा सोचौँ है। तर यति भन्दै गर्दा पनि कहिलेकाहीँ हामीलाई स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आइदिन्छ, हामी परिन्छ त्यस्तो अवस्थामा। के होला त, ओहो मैले सबै कुराको केयर गरेको छु तर मलाई स्वास्थ्यसँग सम्बन्धित समस्या आउँछ, के होला त? हो, म खानपानमा पनि ध्यान दिएको छु, म सबै कुरामा भनौँ न होइन, नखाने चिजहरू खाएको छैन, नियमित रूपमा शारीरिक परीक्षण पनि गरेको छु, तर मलाई कहिलेकाहीँ के हुन्छ त, हस्पिटल जानुपर्छ। किन? सर्पले कतिखेर टोक्छ थाहा हुँदैन। हो, कहिलेकाहीँ यस्तो परिस्थिति बनिदिन्छ, सर्पले टोकिहाल्छ। टोके पछाडि के गर्ने? सबैभन्दा पहिला त सर्पहरू कस्तो ठाउँमा हुन्छन् त्यो बस्ने ठाउँतिर नजाने भन्ने सामान्य अर्थ लाग्ला। तर नेपालको अलिकति तराई क्षेत्रहरूमा, पहाडी क्षेत्रहरूमा कहिलेकाहीँ अब यो गर्मी लागे पछाडि सर्पहरू बाहिर निस्किने विभिन्न विषाक्त विषालु सर्पहरू हुन्छन्। कतिपय सर्पहरूले टोक्दाखेरि केही नहुने पनि हुन्छ, तर कतिपय विषालु सर्पहरू हुन्छन्, सर्पदंश भनिन्छ। सर्पदंश भए पछाडि के गर्ने त, यसको उपाय के छ, सबैभन्दा पहिला के गरिहाल्ने त? एकदम दुख्छ, सुनिन्छ, जहाँ टोक्यो त्यहाँ हातहरूमा, अब जस्तो यहाँ हातमा टोक्यो भने यहाँसम्म सुनिने रक्त सञ्चार हुन्छ, त्यो रक्त आन्तरिक रक्तस्राव हुने भनिन्छ त्यसलाई, इन्टरनल ब्लिडिङ हुने, त्यो अत्यन्त पीडादायक हुन्छ। त्यसको रोकथामका लागि के गर्ने त? यो विषयवस्तु आज म तपाईँहरूका लागि लिएर आएको छु। मलाई लाग्छ यो निरन्तर जस्तो मृगौला रोग लाग्न नदिन के गर्ने या यो गर्ने भन्ने हेल्थ टिप्स भन्दा यो अलिकति फरक छ, किनकि टोक्न नदिन के गर्ने भन्ने त हामी धेरैलाई बुझ्छौँ। सर्प भएको ठाउँमा नजाने, झाडीहरूलाई चाहिँ फाँड्ने होइन, सर्पहरू आइरहने ठाउँ छ भने अलिकति केयरफुल हुने हो। तर कहिलेकाहीँ त्यो गर्दा गर्दै पनि सामान्य घाँस काट्न त जानु पर्यो नि, घाँसमा छ कि छैन भनेर पल्टाउँदै हेर्ने कुरा भएन, तर घाँस काट्दा काट्दै कहिलेकाहीँ टोकिदिइहाल्छ सर्पले, अनि के गर्ने, यो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण यो जसलाई जहिले पनि पर्न सक्छ यो अवस्था। त्यसकारण यो भिडियो सबैलाई तपाईँले पुर्याइदिनु भयो, फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पुर्याउनु भयो, सेयर गर्नुभयो भने उहाँहरूले हेर्नुहुन्छ, त्यस पछाडि उहाँहरूले जानकारी लिनुहुन्छ। त्यसकारण यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सेयर गरेर सबै नेपाली माझ पुर्याउनका लागि फेसबुक, ट्विटरमा सेयर गरिदिनु होला। आजको टिप्स सर्पदंशसँग सम्बन्धित छ।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव, अब गर्मी लागिरहेको छ। गर्मी बढेसँगै सर्पदंशको घटनाहरू बढ्छ, सर्पले टोक्ने घटनाहरू बढ्छ। नेपालको अलिकति तराईको बेल्टमा आज बढी सर्पदंशका घटनाहरू हुन्छन्। खास गरी नेपालको तराई भेगमा यो बढी भएको पाइन्छ, तर पहाडी क्षेत्रमा पनि हुन्छ, नहुने चाहिँ होइन। एउटा नेपालको त्यो तथ्याङ्क हामीलाई प्राप्त छैन, तर अमेरिकामा हरेक वर्ष 8000 मानिसहरू सर्पले टोकेका कारण ज्यान गुमाउने गरेका छन्। तीमध्ये 500 जनाको चाहिँ 8000, एउटा तथ्याङ्क अनुसार अमेरिकामा 8000 मानिसलाई सर्पले टोक्ने गर्दछ र तीमध्ये 500 जनाले ज्यान गुमाउने गरेका छन् या 500 जनाको मृत्यु हुने गरेको छ, त्यो तथ्याङ्क छ। अधिकांश अवस्थामा सर्पदंश चाहिँ खतरनाक नै हो है। एक दुईवटा सर्प हुन्छन् जसले टोक्दा खासै खतरा नहुने हुन्छ, तर अधिकांश सर्पहरू या सर्पदंश चाहिँ खतरनाक नै हुन्छ। यो कुरा हामीले ध्यान दिनुपर्छ। सर्पले टोकेको स्थानमा अलि बढी पीडा हुने, सुनिने अनि तन्तुहरूलाई चाहिँ क्षति पुर्याउने हुन्छ। साथै आन्तरिक रक्तस्राव पनि हुन्छ, मैले अघि नै पनि भनिसकेँ। अमेरिकी चिकित्सकले सर्पले टोक्दा के गर्ने र के नगर्ने भन्ने विषयमा केही सल्लाहहरू दिएका छन्। ती विषयवस्तु आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। सर्पले टोक्यो, के गर्ने त? हो, तत्काल हामी इमर्जेन्सीमा गइहाल्नुपर्छ। टोकेको त्यति विषालु नभए पनि टिटनाशक र केही गम्भीर ब्याक्टेरियल सङ्क्रमणको खतरा हुन सक्छ। टिटनाशक र केही खतरनाक ब्याक्टेरियल सङ्क्रमण हुन सक्छ। त्यसकारण चाहिँ हामी चाहिँ इमर्जेन्सीमा हस्पिटल चाहिँ गइहाल्नु पर्यो या प्राथमिक उपचारका लागि सोचिहाल्नु पर्यो। सकेसम्म टोकेको स्थानलाई अलि अलि भए पनि चलाउनु पर्छ। यसले विष अलि ढिलो फैलन मद्दत गर्छ। जस्तो यहाँ टोकिहाल्यो, हामीले यत्तिकै छोडियो गरेर बसियो भने के हुन्छ, त्यो रगत त सर्कुलेसन भइरहेछ, जान्छ, सबैतिर विष फैलिन थाल्छ। त्यसकारण अब हामी गाउँतिर त के भनिन्थ्यो, यहाँ टोक्यो भने चाहिँ यहाँ चाहिँ काप्रो बान्ने भनिन्थ्यो क्या, होइन? त्यो गऱ्यो भने के रहेछ त त्यसको कारण भने यो रगत चाहिँ यो विष चाहिँ माथि जान नपाओस् भन्नेको कारणले रहेछ। तर अहिले डक्टरहरूले के भनिरहेको छन्, चलायो भने चाहिँ के हुन्छ, त्यो रगत चाहिँ धेरै चाँडै फैलिँदैन अरे के, चाँडै फैलिँदैन। यो बाँध्नु भनेको किन डेन्जर मानियो भन्दा रगत नै फेरि सरेन भने यतातिर क्षति हुनसक्छ, यो औँलाहरूलाई चाहिँ क्षति हुनसक्छ रगत नचले पछाडि। तर यो चलायो भने के हुन्छ, रगत यतैतिर ऊ हुने भयो, यसरी तल तल गऱ्यो भने के हुने भयो, यहाँ चलायो भने रगत या विष चाहिँ माथि फैलिनु पाउने भएन, चाँडै फैलिँदैन भनेको फेरि चलाएर बसिरहने मात्र भने होइन कि तत्कालका लागि त्यो गर्न सकिन्छ भनेको, तत्काल त इमर्जेन्सीमा जाने भनिसकिएको छ हामीले। अर्को चाहिँ सर्प कस्तो थियो भन्ने चाहिँ याद गर्नुपर्छ। कस्तो सर्पले आफूलाई टोक्यो हैन, त्यसले चाहिँ के गर्छन्, चिकित्सकहरूलाई चाहिँ उपचारमा सहयोग पुर्याउँछ। कोब्राले टोक्या हो या के हो हैन, त्यो चाहिँ अलिकति आफूले ख्याल गर्नुपर्छ। सर्प कस्तो रङको थियो, कस्तो सर्पले आफूलाई टोक्यो, अब थाहा पाएसम्म कहिलेकाहीँ के हुन्छ चाहिँ थाहा नै नपाउँदाखेरि टोकेर भागिसकेका हुन्छ सर्पले हैन, तर अधिकांश बेलामा देखिन्छ सर्पले कस्तो सर्पले टोक्यो भन्ने चाहिँ देखिन्छ। त्यो चाहिँ आफूले याद राख्नुपर्छ। त्यसले के हुँदो रहेछ त, चिकित्सकहरूलाई उपचारमा चाहिँ सहयोग हुँदो रहेछ। यो कुरा पनि ध्यान दिनु पर्यो। के गर्ने त हामीले भन्ने विषयमा हामी छौँ। सँगसँगै कुन स्थानमा टोकेको थियो भनेर पनि भन्नुपर्छ चिकित्सकहरूलाई हैन। कहिलेकाहीँ टोक्छ, सुनिन्छ, दुख्छ, जताततै कहाँ हो ठ्याक्क टोकेको थाहा हुँदैन कि, त्यो भएर चाहिँ टोकेको ठाउँ पनि डाक्टरहरूलाई भन्नुपर्छ। टोकेको समय पनि ख्याल गर्नुपर्छ। अनि यसले कति समयसम्म टोकेको थियो भनेर उपचार गर्न सहयोग मिल्छ। कति समय टोक्यो, ट्याक्क पार्यो हिँडिहाल्यो या टोकेर एकछिनसम्म झुन्डिरह्यो हैन, त्यो कुरा पनि तपाईले भन्नुभयो भने राम्रो हुन्छ। कुनै गहना छ भने सुनिनुभन्दा पहिला नै निकाल्नु होला। मतलब के हो भने जस्तो यहाँ मैले चेन लाएँ, चुरा लाएँ या केही चिज लाएँ घाँटीमा भने हैन, लाएँ भने यतैतिर टोक्यो भने के गर्ने त, त्यो निकालिहाल्ने। किनकि यो सुनिए पछाडि के हुन्छ, नसाहरू सबै सुनिन्छन् अनि यसले के गर्छ, यो टाइट हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त, असर पुर्याउँछ हैन। यहाँ पनि हैन, जता पनि त्यस्तै हुन्छ। त्यो भएर सुनिए पछाडि त्यसले असर गर्छ। त्यही भएर केही गहना या केही चिज लगाइएको छ भने त्यसलाई चाहिँ खोलिहाल्नुपर्छ टोके पछाडि। के गर्ने भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। आवश्यक पर्छ भने अत्याधिक दुख्यो भने तपाईहरूले के गर्ने, जस्तो सिटामोल चिजहरू हैन, अलिकति दुखाइ कम गर्ने औषधिहरू चाहिँ लिन सक्नुहुनेछ र दुखाइ अलिकति बढी भयो भने यो लिने, नत्र चाहिँ चिकित्सककोमा पहिला पुगे पछाडि उहाँहरूले आफैले त्यो म्यानेज गर्नुहुन्छ, अवस्था कस्तो छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ अलिकति जानकारी राख्नुपर्छ। अर्को चाहिँ सर्पदंशको उपचार या प्राथमिक उपचार भनौँ न, पछिल्लो समय मेडिकल या कसैको चाहिँ नम्बर राखिरह्यो भने के हुन्छ, फोन नम्बर चाहिँ जे चिजको पनि राख्दा चाहिँ राम्रो हो, मलाई चाहिँदैन के अरे भनेर डिलिट गर्ने होइन या नराख्ने होइन। जे चिजको पनि, जसको पनि, जुन पनि सेक्टरको, जुन पनि क्षेत्रको चाहिँ नम्बर राखियो भने त्यो चाहिँ फाइदा नै हुन्छ। त्यसकारण तपाईँले यो सर्पदंशसँग सम्बन्धित कुराहरू पनि टेलिफोन नम्बरहरू राख्नुभयो, चाँडै फ्याट्ट पाउने ठाउँमा राख्नुभयो भने सजिलो हुन्छ। अहिले त हात हातमा मोबाइल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब सर्पले टोकिहाल्यो, के नगर्ने, अहिले के के गर्ने भन्ने विषयवस्तु त हामीले यहाँहरूलाई जानकारी गरायौँ। अब के नगर्ने त भन्ने विषयवस्तुमा हामी जानकारी गराउँछौँ। सर्पलाई समात्ने या मार्ने प्रयास नगर्नुहोला, सर्पले फेरि टोक्न सक्छ। टोकिहाल्यो, हामी के गर्छौँ, आत्तिन्छौँ, मारिदिइहाल्छु भन्ने हुन्छ क्या, तर त्यसले गर्दा के हुन्छ त, फेरि टोकिदिन सक्छ हैन। त्यसकारण सर्पलाई समात्ने या समात्छु भन्ने पनि हुनसक्छ, समात्ने या चाहिँ पिट्ने हैन, मार्ने प्रयास गरियो भने त्यसले फेरि टोक्न सक्छ। टोकेको स्थानमा चुस्ने प्रयास नगर्नुहोला है। यहाँ टोक्यो भनेर चुसियो भने के हुन्छ त, यो विष फेरि यतातिर जान्छ हैन, अनावश्यक ठाउँहरूमा फेरि जान्छ। मुखबाट जान थाले पछाडि के हुन्छ त, शरीरभरि फैलिन थाल्छ, सक्छ हैन। चुस्ने प्रयास चाहिँ नगर्नु होला। सर्पको विष मुखबाट गयो भने तपाईँका लागि अर्को खतरा हुन्छ, मैले भनिहालेँ। टोकेको क्षेत्रमा चाहिँ बेसरी नबाँध्नु होला, अघि नै पनि आयो हैन, चलाउनु होला भन्ने विषयवस्तुमा थियो नि, के गर्ने भन्ने विषयवस्तुमा टोकेको ठाउँमा चलाउनु होला भनिएको थियो। बेसरी नबाँध्नु होला, त्यसले गर्दा के हुनसक्छ, रक्त सञ्चारमा चाहिँ असर गर्न सक्छ र अर्को फेरि दुर्घटना या अर्को चिज चाहिँ हुनसक्छ। त्यसकारण तपाईँले चाहिँ बेसरी चाहिँ नबान्नुहोला। अर्को चाहिँ के हुन्छ भने धेरै जसो ठाउँमा हामी पाउँछौँ या अलिकति दुःख पीडा भयो भने यो अल्कोहलहरू पिउने हैन, रक्सी पिउने। यदि तपाईलाई सर्पले टोक्यो भने रक्सी चाहिँ नपिउनु होला, अल्कोहल प्रयोग नगर्नु होला। यसले चाहिँ विष चाँडै फैलिनलाई के गर्छ त मद्दत गर्छ। यसको मतलब के हो भने अलिकति उत्तेजक बनाउँछ, उत्तेजक भए पछाडि रक्त सञ्चार फास्ट हुन्छ, फास्ट भए पछाडि त्यो विष त्यहाँ टोकेको हुन्छ त्यो के हुन्छ फास्ट फैलिन्छ, चाँडै फैलिन्छ। त्यसकारण सर्पले टोकेको बेलामा रक्सी पिउनु हुँदैन। यो कुरा मैले जानकारी यहाँहरूका लागि गराएँ। सँगसँगै अर्को टोकेको ठाउँमा चिसो आइस, तातो या कुनै खालको चाहिँ मलम नलगाउनु होला। अनि एस्प्रिन, ब्रोफेन आदि अन्य खालका पेन किलर नलिनु होला। यस्ता पेन किलरले रगत पातलो बनाउँछ। सँगसँगै टोकेको स्थानमा काटेर रगत झार्ने प्रयास नगर्नुहोला, यसले शरीरको तन्तु नष्ट गर्ने गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई यी जानकारीहरू गरायौँ। जस्तो ब्रोफिन अघि नै भनिएको थियो, दुखाइ कम गर्नका लागि पारासिटामोलहरू लिन सकिन्छ भनिएको थियो, तर एकदम दुख्यो के अरे भन्ने बित्तिकै खाने होइन, त्यो अति आवश्यक भयो भने हो, तत्र चाहिँ तपाईँहरूले औषधिहरू प्रयोग नगर्नुहोला। यहाँ चाहिँ के हुन्छ, कहिलेकाहीँ यहाँ चाहिँ टोक्यो, टोके पछाडि यहीँ काटेर चाहिँ तपाईँले चाहिँ रगत झार्छु भन्ने खालको भयो भने चाहिँ के हुनसक्छ त भन्दा त्यसले गर्दाखेरि चाहिँ झन् तन्तुहरू नष्ट हुने खालको समस्याहरू आउन सक्छ। त्यसकारण तपाईँले यो काम चाहिँ नगर्नुहोला। दर्शक महानुभाव, आज हामीले सर्पले टोक्यो भने के गर्ने के नगर्ने भन्ने विषयवस्तुमा जानकारी गरायौँ, जानकारी लियौँ, जानकारी दियौँ। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रियाको म अपेक्षारत छु। खास गरी तपाईँहरूले भिडियो सबै माझ पुर्याइदिनु होला ताकि यो घटना भोलि जसलाई पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, त्यसकारण उहाँहरूले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। त्यसकारण मैले यहाँहरूका लागि यो भिडियो बनाएको छु। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रियाको म अपेक्षारत रहेको छु। सँगसँगै अब कस्तो खालको भिडियो तपाईँहरूका ल्याउँ, कस्तो खालको हेल्थ टिप्स तपाईँहरूका लागि मैले लिएर आउँ, त्यो कुरा पनि तपाईँले हामीलाई जानकारी गराइदिनु भयो भने अत्यन्त सहज हुन्छ, अत्यन्त सजिलो हुन्छ। त्यसकारण तपाईँले यो कुरा पनि मनन गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन हामीलाई भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अर्को हेल्थ टिप्स या अरू भिडियोमा अरू कार्यक्रमहरूमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।